मिडियामा पनि सुन्नुभयो होला। तर कुलमान घिसिङले गरेको भए आज प्रमाणित भएर कुलमान घिसिङ कुनै खोरमा हुन्थ्यो होला, आज तपाईँहरू माझ हुँदैन थियो। म सधैँ भन्ने गर्छु, एउटा प्रचारमा आएको कुरामा विश्वास नगर्नु होला। र म सधैँ तपाईँहरूको माया विश्वासको बलमा सधैँ अगाडि बढेको छु। ठुलो चुनौतीको बिचमा आम नेपाली जनताको माया र विश्वासको बलमा नै म अगाडि बढेको छु। विभिन्न समयमा मेरो विरुद्धमा भएका कामहरूमा र मलाई पहिलो कार्यकालमा म बाहिर निस्किँदा र अस्ति 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्दा बाहिर सरकारले जुन बर्खास्त गर्यो, तत्तत् समयमा आम नेपाली जनताले जुन किसिमको साथ समर्थन सडकमा आएर सामाजिक सञ्जालमा बोलेर सदनमै पनि बोलेर आम सांसदहरूले पनि धेरै सांसदहरूले जुन विरोध जनाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले जुन किसिमको विरोध जनाउनु भयो र जुन किसिमको साथ सहयोग मलाई प्राप्त भयो, त्यही हो मेरो अगाडि बढ्ने एउटा प्रेरणाको स्रोत भनेकै त्यही हो। तपाईँहरू नै प्रेरणाको स्रोत। मैले सधैँ भन्ने गरेको छु, जनता नै मेरो लागि, आम जनताको माया विश्वास सद्भाव नै मेरो लागि प्रेरणाको स्रोत हो।